Guys and welcome back to my channel. It's me Sneha Rai. अन्त ऊ चाहिँ मेरो बहिनी, सबसे सानो बहिनी। तिमी चाहिँ को हो पो?
म चाहिँ उसको फुपूको छोरी, अन्त फुपू चाहिँ उस
यहाँ छ।
यस।
अरे यहाँ छ।
लुना।
सो आज चाहिँ सो आज चाहिँ हामी एउटा गेम खेल्न आँटेको होइन।
अँ, भन।
त्यो गेमको नाम चाहिँ के अरे भन्दाखेरि have I ever अरे।
never
आज दिवालीको टाइममा होइन, अब सबैजना सँगै हुन्छौँ, अब यही टाइम हो होइन, हामी सबैजना सँगै हुन्छौँ। सो यो गेम
डाइलग दुई।
अब आइहाल्छ नि त होइन। त्यहाँदेखिको हामी चाहिँ गेम खेल्न आँटेको, तर यो गेममा चाहिँ म, बहिनी अन्त नाना मात्रै हुँदो रहेछ। ऊ फुपू चाहिँ खेल्दैन, फुपू चाहिँ खेल्दैन अरे। अन्तखेरि सो त्यो गेमको नाना अलिकति भनिदेऊ त के अरे भनेर।
अन्त त्यो गेममा चाहिँ हामीले क्वेसनहरू गुगलबाट निकालेको छौँ एक दुईवटा होइन। अन्तखेरि जसले चाहिँ गरेको छ त्यो गेममा, उसले चाहिँ यो पिकल खानुपर्छ एक चम्ची।
अलिकति आउन न।
जसले चाहिँ गरेको छैन उसले खानु थाहा
त्यो क्वेसन चाहिँ अब एउटा क्वेसन हुन्छ अरे, त्यो क्वेसन चाहिँ सबैले एन्सर गर्नु पर्यो होइन, हो कि होइन भनेर।
तर मेरो अलिक घाँटी पनि भइरहेछ भैलिनी खेलेर, तर पनि पिकल खानु।
भैलेनीमा डरलाग्दो कमाइरहेको छ उसले, पुक पुक भइरहेको छ।
Okay. Never have I ever jumped in a pool with all my clothes on. पुलमा कहिले लुगासँग जम्प गरेछ? नो, पुल त जाँदिनँ।
जान्छु कि, तर लुगाइसँग त गरेको छुइनँ, अब त्यो ड्रेसमा चाहिँ गरेको छु। अन्त गाउँकै खोलाहरू जाँदाखेरि चाहिँ अब के सर्ट्सहरूमा।
Never have I ever lived completely alone. कहिले एक्लै बसेको छ?
एक्लै त हुन्छ नि सुत्दाहरू पनि।
होइन, त्यस्तो होइन, एउटा घरमा एक्लै बस्नु, खानु, सुत्नु।
अँ, नो। त्यो त तिमीलाई पनि थाहा छ, त्यो त हामीले कहिले गरेको छौँ?
नो, तर मैले चाहिँ त्यस्तो चाहिँ होइन, तर अब म चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ म, मम्मी, बाबा हुनुहुन्छ। अन्त बाबा पनि कहाँ जाँदा, मम्मी पनि कहाँ जाँदा, घरमा कति चाहिँ एक्लै चाहिँ हुन्छु, एक्लै पकाएर खानु चाहिँ खान्छु।
Not for अब एउटा एक दिनको लागि त होइन नि त।
होइन,
अब कति बजीहरूको लागि मात्रै बिहान जान्छ, बेलुका आइहाल्छ नि त होइन।
Never have I ever faked sick to miss school.
उहुँ।
Yes.
यो त मेनी टाइम, सानोदेखि त्यही हो। लु लौ, म कराउ।
सानोदेखिको है।
सानोदेखिको सानिया त त्यसमा माहिर हो नि।
लु न छिटो।
कतिवटा 10 10वटा क्वेसन गरौँ ल। 10 10वटा। Let's see, second भयो। अब भिडियो टु लङ पनि बनाउनु भएन नि त फेरि।
जाउँ म पनि।
म पनि हेर्छु तिमीहरूले गुल्चे गर्यो भने।
के गुल्चे?
लु छिटो।
हेर, आँप छ नि फेरि।
काडाम कुडुम चबाइदेऊ लु। नाना अलिकति यता आउँदा, नाना पुरा पर भएछ। एउटा कुरा चाहिँ भन्छु होइन, यो चाहिँ अब सानै हो, अलिक ठुलो हो, म चाहिँ बिचको होइन। थर्ड क्वेसन लु।
Never have I ever regifted a gift.
भनेको?
गिफ्ट कसैले तिमीलाई दिएको नि त्यो अरूलाई दिएको छौ?
कुनै गिफ्ट त दिएको छैन मलाई। I'm just joking.
मलाई अरूले दिएको गिफ्टहरू मनपर्छ, माया लाग्छ, अन्त म राख्छु।
कसले दिन्छ गिफ्टहरू चाहिँ है, आफूले दिएको गिफ्ट मैले पनि गरेको छुइनँ।
तैँले?
यसले गिफ्ट त पाएको छैन होला अहिलेसम्म।
Never have I ever unfollowed a friend on social media.
No.
Yes.
त्यो त तिमीहरू माहिर ल, तिमीहरू होइन तिमी, म।
के हुन्छ हुन्छ मलाई, म कोही बेला के बेला।
म त म त सिधै बोलिदिनु छोडिदिन्छु।
मलाई त्यस्तो
म त अनफलोहरू गरिदिएको छु।
म त्यो फलो फलो ब्याक कुनी केहरू मलाई त्यस्तो मतलबै लाग्दैन।
होइन, म त फेस टु फेसै बोलिदिनु छोडिदिन्छु नि त, अन्त ब्लक पनि गरिदिन्छु।
म पनि त्यही हो, तर अनफलो पनि गर्छु। त्यो ब्लक अनफलो एउटा त हो नि अन्त खा।
म गर्नु।
Never have I ever had to give a speech in assembly.
अँ।
किन भन्यौ?
भन्दिनँ है।
भन न।
क्लासमा लन्च खाएको टिचरले देखेको।
होइन, किन?
क्लासमा लन्च खाँदै थिएँ, मिसले देख्यो, भोलि बिहान स्पिच भन्नु गर्नु लाग्यो, अन्त गरेँ।
सुन, म अलिक डिस्टर्ब भएँ, अलिक सन्डाउ बोलाएर नि यति बेलामा कि।
मैले
यिनीहरूको गेम इन्जोय गर्नु आएको कि। लु छिटो गेम खेल नानीहरू।
लु भयो, खायौ यता।
खाएको छुइनँ।
अब त्यो त मलाई यस्तो मन दुखेको थियो कि त्यो त खाने सबै थियो, फसिने म मात्रै थिएँ नि त।
अब मोमो त अलिकति अटिन आउँछ।
म त कहाँ जानु अन्त, पर जानु।
यसो गर्दैन।
देखेको छैन।
आमा, नगर्नु न, त्यो क्यामेरामा आउँछ। पक्कै च्याप खाँदैछु।
यो तैँले चाहिँ पिकलै चिया खाएको।
लु भनौँ, never have I ever had, ए होइन, यो त भन्यो त है। Never have I ever lifted weights for a workout. Workout त कसले पनि गर्दैन।
कसले पनि गर्दैन। तपाईँले गरेको छ?
गरेको पहिला।
Never have I ever went viral online.
सानो तर मैले कति वर्कआउट गर्थेँ पहिला।
Online.
हँ, भन त।
यस्तो गरुङहरू उचाल्नु हुन्थ्यो?
हुन्थ्यो, उचाल्थेँ।
के उचाल्थ्यो?
लु न, never have I ever went viral.
Viral online?
Online. खै कहिले famous. Never have I ever got a tattoo.
No. मार्छ ट्याटु बनायो भने।
Never have I ever
हाम्रो फुपूले चाहिँ बनाउँछ अरे शिव भगवान्को ढाड पनि।
life.
म शिवको भक्त हो नि त।
Saved someone's life. Saved means जो चाहिँ अब डरलाग्दो सेभ कि फ्यामिली?
शिवको भक्त हो नि त।
अब जस्तो पनि सेभ गरेको नि, अब जसलाई पनि, अब एकजना मान्छे। कसलाई गरिस्?
गरेको छु मैले।
गरिदिइहाल्छु नि।
गरेको छु म है।
लु भन त, लु कहिले गरिस्?
अब कसरी भन्नु नि, अब साथीहरूलाई अब केही भयो भने अब।
मर्नु आँटेकोलाई बचाएको छौ भनेको त।
त्यो मर्नुको खालि होइन नि त, अब कतिवटा कोहीलाई अब कसैलाई होइन, पैसाको जरुरत हुन्छ, कोहीलाई साह्रो परिरहेको हुन्छ, त्यस्तो
मैले त बचाएको छु है। मामालाई।
न हँसाएको फुपूले सरस मामालाई भन्दैछ।
हेल्प गरेको।
त्यसो भने त मैले पनि गरेको छु नि।
हेल्प, अब हेल्प त गरेको, तर अब सेभ त कसलाई पनि गरेको छैन।
अलिकति खालि
अँ, त्यो होइन, सेभ गरेको छुइनँ।
पिकल।
ए, पाउँदैन फुपू त्यो। ला भनेर दिँदो रहेछ। अर्को लु question.
Never have I ever seen a famous person.
मैले देखेको छु नि, देखेको छु।
Face to face.
Face to face.
ल,
मैले युट्युबर हाम्रै दार्जिलिङको शिवम दालाई देखेको होइन, he is very famous, अन्त he is a very good guy क्या, मलाई राम्रो लाग्छ दादा। तर म बोल्नु भन्दा भन्दा मलाई लाज लाग्यो नि त, म बोलिनँ। तर मलाई दा अब हेब्बी राम्रो लाग्छ। मैले He is also famous नि त, होइन?
लु खाऊ न अन्त।
देखेको छैनौ? मैले देखेको छु।
मलाई सोध्न।
फेमस मान्छे।
अब दा पनि उयो हो नि त अब।
अँ।
फेमस अब भन्नु।
ल,
फेमस।
Never have I ever told a lie to my best friend.
Many times.
हो, गरेको।
म खान्छु फर्स्ट।
चुप लागेर।
खानु खालि मन लाग्दो रहेछ।
चुप लागेर हो भन्दै। Never have I ever traveled outside of the country.
No.
No. Sentence सेन्टेन्स नमिलेको क्वेसनहरू है।
भिजा त छैन भन्नु।
मलाई त सोध्दैन।
लु भन्नु न त, तपाईँ कहिले कन्ट्रीदेखिको बाहिर ट्राभल गर्नुभएछ?
त्यो थाहा छ, गरेको छैन। खानुपर्ने।
अन्त गरेको छैन।
होइन, गरेर खानु मात्रै पर्ने।
ए।
ए, उल्टा पो त हामीले खानु हुँदैन।
ए, म खान्दिनँ, तिमीहरूले गर्दाखेरि उयो भयो।
उहिले खायो त, गरेको छ भने पो त। हामी कहाँ गयौँ? कहाँ थियौँ म? कतिवटा क्वेसन भइसक्यो?
पाँचवटा होला हौ। डाइजेस्टिभ बिस्किट हो।
Never have I ever lied about my age. म त गरेको सानोमा। म ठुलो हुनु खोज्थेँ।
त्यो त म पनि हुनु खोज्थेँ नि।
अब त्यही त हो नि।
यो त 5 वर्ष भन्दा यसले 10 वर्ष नि अब आफूलाई।
अझै ढाँट्थ्यौँ।
अँ।
दिदी चाल लिनु खोज्थेँ म।
तपाईँले?
हल्का दिदी चाल।
ढाँट्यो कहिले? कति वर्ष हो भन्नुहुन्छ? Sweet 16.
म त तिमीहरूभन्दा त कति सानो हो।
हो।
उयो खालि पो फुपू त।
ऊ पनि उसलाई पालेको हो नि त, आफ्नै छोरी पनि होइन।
सानो चाहिँ हो, तर म तिमीहरूभन्दा सानो हो।
Everyone knows that. भन्दैछ न। अनि घाँटी दुख्छ नि।
रजनीगन्धा।
Never have I ever made up a story to impress someone.
Impress गर्नु लागि त गरेको छुइनँ।
तैँले गरेको छैनस्?
इम्प्रेस गर्नु त गरेको छुइनँ, कसलाई इम्प्रेस गर्नु?
इम्प्रेस त गरेको छु नि, तर बित्था बित्थाकोहरू चाहिँ भनेको छु।
मैले पनि भनेको छु।
तर इम्प्रेस
त्यो पनि बित्था बित्थाको पनि क्या, अरूले पनि अब आफ्नो साइडमा जो छ त्यसले पनि भन्दैछ, त्यो आफूलाई पनि के भन्नु भन्नु भएर है, आफ्नै बनाइदिनुपर्छ।
है, मिल्दैन म त इम्प्रेस त कसलाई
इम्प्रेस गर्नुको लागि हावा हावाको स्टोरी त भनेको छुइनँ नि त, होइन?
म चाहिँ यस्तो राम्री थिएँ कि म राम्री भएर एउटा केटा म माथि मरेको। सो नेक्स्ट क्वेसन चाहिँ के रहेछ भन्दाखेरि लु सोध न।
Never have I ever smoked in public.
No.
No, हामी स्मोकहरू त गर्दैन। अन्त के सोध्नु अब?
केमा देख्दिनँ फेरि।
Never have I ever fallen asleep at school. अब यहाँ वर्क छ, हाम्रो त स्कुलै हो। School or college.
के अरे क्वेसन सुनिनँ।
कहिले स्कुलमा सुतेको छौ, सुति पठाएको छौ?
अहँ।
यो पनि ढाँट्यो।
क्लासहरूमा सुतेको छैनौ?
छैन, निदाएको छैन क्लासहरू हुँदा।
अँ, निदाएको छु।
निदाएको छु, त्यस्तो भुस त कहाँ निदाउँछ भाइ?
म त नि भुस निदाएको छु ले।
म निदाएको
जहिले पनि पोलिटिकल साइन्स।
अहिले तिम्रो मिसले हेर्दै गरेको होला नि।
मिस होइन, सरले पढाउनुहुन्थ्यो। जहिले पनि पोलिटिकल साइन्समा कस्तो अल्छी लाग्थ्यो।
म निदाएको छुइनँ, मलाई हेब्बी अल्छी लाग्दिन्छ कि।
यस्तो गरेर साइडमा सुत्ने, भुस सुत्ने।
म अल्छी सरी बसेको छु, तर निदाएको छुइनँ।
घरि सरले उठाउनु पर्थ्यो, घरि साथीले।
एउटा निदाएको छैन होला।
अहिले यहीँ त निदाउला जस्तो भइसक्यो।
फेस भएर बसेको छ होला मेरो त।
भुक्ने।
फेरि मलाई खेलाइदियो फेरि हो। तर चाहिँ मेरो स्किन अनुहारै नदेखोस् भन्न चाहेको।
अर्को।
आए। तँ चाहिँ मेरो यहाँनिर अनुहार नहोस् भन्नु खोजेको, है।
Never have I ever Googled someone after we met.
No.
भेट्नु बित्तिकै चाहिँ कसरी गुगल गर्नु?
कसलाई पनि गुगलमा त्यस्तो भयङ्कर मान्छेहरूलाई भेटेको छुइनँ।
Never have I ever forgotten a family member's birthday.
अँ, बिर्सेको छु।
अँ, मैले बिर्सेको छु आमाको बर्थडे।
म बाबाको, बाबा
मैले पनि बाउकै बिर्सेको।
मलाई बाउको पनि थाहा छैन कति तारिक।
तपाईँले बिर्सेको छ?
म र मम्मीले सँगै बिर्सेको बाबाको है मम्मी।
फुपूले पनि खान्छ अरे अब। फुपूले त खाइदिन्छ नि पिकलहरू त।
म त कहिले दिन्छ भनेको थिएँ।
अघि भन्नुपर्छ नि, दिन्थ्यो नि अन्त।
हिजो दिँदैन यहाँ, खानु मन लागिसक्यो।
चाटेर खान्छ अब। लु नाना खाऊ।
सिलु दिदी जस्तो भइसक्यो।
को अरे?
सिलु दिदी।
को सिलु?
तैँले खाइनस्?
को सिलु है?
ऊ यहाँ माथिको भनेको।
ए, मैले चिनेँ।
म त चिनिनँ।
म चिन्नु बुझ्यो।
म खान सक्दिनँ ल। अलिकति अलिकति।
आफै बित्थामा चिने चिने आइसक्यो बोजू भन्दैछ।
ओइ, हेर्छ है।
अन्तखेरि लु next question.
Never have I ever stolen money from a family member. कसले खानुपर्छ?
त्यसको पनि घिन लाग्यो, म सबैको।
अब त्यो राम्रो नि, जसले पनि सानोमा गरेको हुन्छ नि होइन, आमाको पर्सबाट।
लु अर्को।
Never have I ever pee outside. त्यो त है।
सबैले।
सबै। छोडिदियो बित्थाको।
अब लास्ट क्वेसन गरिदिउँ हौ है।
Never have I ever been a entire day in Netflix watching series whole day.
Whole day चाहिँ गरेको छुइनँ। 12 बजीसम्म काम गर्नुपर्छ, के गर्छ के गर्छ, ठिकै हुन्छ। होल डे त गरेको छुइनँ।
Never have I ever stolen clothes from a sibling.
Stolen त चोर्नु होइन, त्यस्तो त गरेको छुइनँ नि। अब त्यो त्यही उयसमै हुन्छ, सो मिलिमिली लाउनु त हो होइन। कस्तो आँखाले हेर्दैछ मलाई।
Never have I ever, कति, never I have ever feed the dog from the table. यसरी ल भनेर खाँदै गरेको टेबलबाट।
अँ, मैले त खाँदै गरेको दिन्छु।
वाउ। लु खाऊ न अन्त।
तिमीले गरेको छैनौ?
गरेको छु।
ला जेरी भन्दै दिँदै गरेको हुन्छ त।
गरेको छु। अब माया लाग्छ त्यो त।
यहाँ न यहाँ भन्दै यो देखाउँदैछ। यी फुपूको ट्विन्स नानीहरू यी है।
बिचरा मैले सिप छोडिकन आएको यहाँ।
Never have I ever had someone
मेरो नानीलाई चाहिँ जाडो भइसक्यो होला, ऊ भर्खर निमोनिया हुन्छ होला।
Knowing them.
के घिन लाग्दै निमोनिया हुन्छ होला भन्दैछ।
हेर्न आम्बो। क्युट है।
कसलाई निमोनिया हुन्छ हामीलाई?
यता आऊ, यता आऊ।
हामीलाई पनि यसरी फोटोहरू खिचिदिनु पर्दैन पहिला सानोमा?
क्या क्युट है।
है हौ।
तिमीहरू त उहिलेको जमानामा जन्मिस, त्यतिबेला फोनै थिएन।
फोन त थियो होला नि, तपाईँहरूकोमा पनि थिएन होला त है।
स्क्रिन टच थिएन फोन।
म यस्तो फोन।
अर्को त अब चाहिँ एकदम डेन्जरस वाला।
म यो किन बसेको थाहा छ?
किन?
तिमीहरूले यो खाएर यो खाएर चाहिँ डाइरिया हुन्छ नि त तिमीहरूलाई। अन्त मलाई म लानुपर्छ टोइलेट। डाइरियाको दबाई दिनुपर्छ।
कति भोरी थियो।
Never have I ever made a sibling cry on purpose. जानी बुझी रुवाएको छ।
मैले रुवाएको छुइनँ।
अँ अरे अम्पो।
यसले मलाई पुरा रुवाउँछ, मलाई पुरा कुट्छ।
दुई चम्ची, दुई चम्ची।
अँ, लास्ट होइन, सो दुई चम्ची।
जानी जानी रुवाएको हो नि त अन्त।
अनि यो पनि, Never have I ever used a fake ID.
No, तिमीले गरेको छौ?
खोलेको छु तर त्यस्तो चलाउँदिनँ।
तर पनि खोल्नु त खोल्यौ नि त।
खोल्नु त खोलेको छु फेक, तर मेरै नाम छ, तर फेक होइन,
मैले गरेको छैन।
फुपूले पनि त रुवाएको छ बाबालाई।
मेरै नाम छ तर।
फुपू र हाम्रो बाबा त के को झगडा परेको, चिया र डोकोको झगडा परेको नि।
खाइहाल्नु त।
खाँदिनँ म। मैले रुवाएको छुइनँ नि त खानु।
अँ, रुवाउनु त रुवाएको छैन नि त।
धमाका रुवाएको छैन ए।
भयो। एउटा।
Never have I ever cut my own hair.
अँ, मैले काटेको छु। हेब्बी हेब्बी काटिदिएको छु मैले मेरो आफ्नै कपाल।
न झन्
कान्दिनँ, भुँडी दुखिसक्यो मलाई। यसले पनि काटेको थियो त यस्तो तल्लै पछाडिको पिल्छ क्या। भनिदिनु न, भनिदेऊ न, भनिदेऊ न, के भएको?
Oh yes, हो।
यस्तो त कसले काटेको?
मैले यस्तो पछाडिको सानीहरूले एकदम के भरे उयसमा
मैले त गरेको छैन।
काटेको छ, काटेको छ।
वासरुममा गएर यसरी काटिदिँदैछ, फुपूले गएर यत्रो लामो सिरकुनाले कुटेको है।
भयो कि
ल, खाइहाल्नु भयो ल।
मैले सबसे बेसी खाइसकेँ। सो भिडियो पुरा लामो भयो, अन्त that's it for today's video होइन। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अन्त
फेरि पार्ट टू बनाउँछौँ तर अझ डरलाग्दो क्वेसनहरू।
हामी अब चाहिँ क्वेसन खोजेर राखौँ न है, ऱ्यान्डमली गरेको, ऱ्यान्डम गरेको।
अहिले त हामी त्यस्तो प्रिपेयर नै थिएनौँ, अन्त अचानक यस्तो गरौँ ल भने क्वेसन पनि गुगलमा गऱ्यौँ, आइहाल्यो। त्यही क्वेसन हेरेर गरेको। अब त्यो छानिरहनु पनि टाइम पनि आएन।
तर इफ अब तपाईँहरूलाई मन पऱ्यो भने हामी पार्ट टू पनि ल्याउँछौँ। पार्ट टू ल्याउँदाखेरि चाहिँ हामी त्यसमा चाहिँ के गर्छौँ, एकदम सेलेक्टेड क्वेसनहरू मात्रै राख्छौँ,
आफू पनि सोचेर होइन, आफू पनि राम्रो राम्रो क्वेसनहरू।
सेलेक्टेड क्वेसन्सहरू लेख्छौँ। अन्तखेरि के भन्नु अब, hope you guys are doing good.
अन्त भयो अब छोडिदेऊ।
अन्तखेरि please do watch till the end.
त्यति थियो।
अन्तखेरि we will see you soon in next video. अन्तखेरि please do like,
Comment,
share, share भन्न,
भन्नु त।
सेयर, सब्सक्राइब भन्नु न तपाईँ चाहिँ।
अब अहिले सेयर भएन नि त अन्त।
म भन्छु फेरि। So please do like.
Comment, ऐ छेउमा आएर भन न त। Comment, subscribe to her channel.
अन्तखेरि bye bye, we will see all soon. ओ पकाइदिनु न फ्लाइङ किस। ल बाई।
टोटी गरिदे।